कन्टेन्ट भयो।
हेलो गाइज, नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ धेरै दिनपछि म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। सबैजनालाई धेरै धेरै मिठो सम्झना छ मेरोबाट चाहिँ। म चाहिँ आफ्नै पर्सनल कामले गर्दाखेरि भिडियो बनाउन पाएकै थिएन, त्यही भएर मैले भिडियो चाहिँ बनाएन। सबैजनालाई सरी भन्न चाहन्छु। मलाई माया गर्ने साथीहरूले चाहिँ कमेन्ट गरिरहनुहुन्छ अनि म्यासेजमा पनि बोलिरहनुहुन्छ कहाँ कता गायब भयो भनेर। अनि आज चाहिँ म बाहिर एकछिन जान लागेको, अब कस्तो हुन्छ सकेसम्म म भिडियो बनाउने कोसिस गर्छु। म चाहिँ अहिले उतातिर जान आँटेको, जता गए नि भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। चाहिँ मेरो भिडियो स्टार्ट भयो है कोठाबाट।
गोबी 50 को अनि भित्रु छ।
हाम्रो चाहिँ यहाँ जुत्तालाई सुपर ग्लु
को सम्झना?
के भएन
लाउने तयारी
सकेन भएन पनि।
है?
हुँदैछ।
अरे फुटे नि फुटोस् ल।
कस्तो फेरि हातमा आयो भने हात पोल्छ नि, मलाई चाहिँ डर लाग्छ।
यहाँ जुत्ता फुस्किएछ अरे, अनि
नभन्नु न है, मान्छेले के भन्छ होला।
नेचुरल हो नि त,
आयो आएन है, के अहिले लाउनु पो सकेनौ।
त्यही दाइलाई लाउनु न। हामी चाहिँ हिँडेको यत्तिकै हेर्नुपर्छ। साथीको मास्क विदेशबाट ल्याएको रे, मैले लाएरै सघाउने हो। उसले भेट्न आउँदै पछि मास्क एउटा एउटा मलाई उपहार दिएर जान्छ। कोही मलेसियाबाट आउँदै हुनुहुन्छ भने मलाई यस्तै मास्क ल्याइदिनु ल,
यही नै हुन्छ होला रे हौ।
एक बन्डिल जति। कति पर्छ एक बन्डिललाई? भयो
10 रिङ्गेट।
10 रिङ्गेट पर्छ अरे। नेपालको कति पर्छ?
300।
ए 300बाट 300 उपहार गर्दा त के फरक पर्दैन।
हो त्यो आ गर्नु त म
यस्तै मास्क यही कम्पनीको मास्क ल्याइदिनु होला मलाई, यसो सम्पर्क गर्नु होला।
कस्तो भइरह्यो भने
अहिले अर्को ठाउँमा राख्नु
एक
हामी
गोजीमा त एक गोजी थियो हराउला त।
यति राम्री राम्री भएर हिँडिसकेपछि कसो लप पार्न पर्ला? यत्तिको भएर हिँडेपछि त यसो कतिको कसरी
गर्मीले मर्ला जस्तो छ है, गर्मीले मर्ला जस्तो छ बिहान जाडोले।
बिहानै निस्केको हो नि त, बनेपातिर त जाडै छ।
आज दिउँसो जान जाँदैछु, त्यस्तो गर्मी छैन, यो चाहिँ पचासको घामै छैन आज, त्यही भएर मैले पनि टी-सर्ट नलाइकन यो मात्रै लगाइरहेको छु।
म त पातलै लाग्छु, फुकाल न नभए।
हो
त्यही भएर सबै हेरेर बस्नुपर्छ क्या, सजिलो हुन्छ। अनि अब हामी मान्छे बसिरहेको हुन्छ, अनि अब बुवा आमाहरू जस्तो मान्छे उभिरहनुहुन्छ।
ब्ल्याक ब्ल्याक काली
हामी चाबेल आइपुग्यौँ।
काली लाग्यो।
हामी किधर जा रहे हो
बौद्ध लभ डाँडा।
गाइस? हामी गल्ली हिँड्दैछौँ राम्री राम्री मान्छेहरूसँग।
अँधेरो अँधेरो छु, ल मलाई कहाँ ल कहाँ ल पठाउनु। घर जात्रामा फेरि सम्झनाको बुढाले जिम्मा हुन्थ्यो, बुढाले पठाइदिएको पठाउ, बुढाले पठाउ अनि
हो
साथीहरू, म चाहिँ खासमा भन्नुपर्दाखेरि काम लिन आएको थिएँ, अनि काम चाहिँ दिएर अर्को काम फेरि लिएर आएको। दिदी छ यता राम्री राम्री, अनि एउटा साथी भित्र गएको कि है। अब भरे त बुढो पनि गइहाल्छ नि, हेर्नु नि त, चुम्बक टाँसेर टाँसेर चर्को छ, कसैको नभएको बुढा जस्तिकै। भरे त भेट हुन्छ र के गफ मारेर बस्यो त भित्र। यस्तो विडम्बना यस्तो छ। अब खै कतातिर घुम्न जाऊँ भनेको, यो खै के भएको हो। अब हामी चाहिँ जान लाग्यो। आमा चस्मा सस्मा ढल्काएछ, मै
होइन यो अलिकति मोटो भयो है, छोडिया है, त्यो भएर लाउनु मन लाग्छ।
रहेछ केही नलाउने, यत्तिको छ जिन्दगीमा।
गयो कि हिँड्न चाहिँ
यस्तै हो।
बेलाको बस्नु होला है।
के हो लपरे क्या हो, निस्किँदैन त, निस्किँदैन त नि।
के त डिप लभ गर्नु
यत्तिको लभ चाहिँ पर्नु पर्ने हुन्छ है जिन्दगीमा, के गर्नु, आफ्नो त कुरै मिल्दैन भन्नुपर्छ।
कुरो कुरो।
हामी चाहिँ अब बाहिर निस्क्यौँ। अब हामी कहाँ जाने?
अब अहिले छाका साथ छ केटी अनि थाहा होला।
महालिन्छ अहिले लाउनु पर्यो। यत्र विधि फोहोर छ हेर्नुहोस्।
बालनको सहरमा
आमामामा, यत्तिको फोहोर भयो भने त के होला त।
बालेन सर
हामी चाहिँ यस्ता घाममा पनि घुम्न हिँड्ने कुरो भइरहेछ। हामी कहाँ जान्ला भने लभ डाँडा हिँड्न लगाएको।
ए ब्याग त म किन लिएर आउला, उनीहरूलाई दिएर राख्नु पर्ने त।
किन अनि थाङ्गा चाहिँ
ए
तिमी मलाई भर्खरको भर्खरै
होइन नि, अहिले फेरि हामी यतै जाँदा आएर त गाडी चढ्ने हो।
यहीँबाट आउने हो भरे फेरि
बुढा पनि सँगै जाने हो?
2 बजीतिर जाने रे खोइ।
ए
यहाँसँग गयो भइहाल्नु त्यसैले। ए ल
ओइ मलाई भोक लागिसक्यो।
कसै लान्छु भन्दैन के भएको होला?
झुत्री भयो भने लान्छु भन्छ नि।
कोही पनि बोल्दैन
कोही छ भने यसो
कसरी हेर्छ त भन्नु, झन् आँखा उठाउनु पारेर हिँड्छु, फुच्ची पारेर हिँड्छ मान्छे, हेर्दैन नि कोही।
यत्तिको राम्रीलाई हेर्दैन भन्छ, म जस्तो झुत्रीलाई हेर्छ यो संसारमा के हुनु?
हेर्दैन हौ। यो सम्झेर
राम्रो चिजको यस्तो होला,
भनौ भन्छ खोइ पछि भोलि हिँड्छु खोइ बोल्दै बोल्दैन म।
राम्रो चिजको कदरै छैन भने यही हो। सिधै जान पुग्छ।
त्यो उता जाने उताबाट यस्तो निस्किने।
ए thank you, धन्यवाद।
त्यो डाँडा मात्रै हो कि त्यसमा चाहिँ के छ?
डाँडा मात्रै त एउटा बोयफ्रेन्ड हो
डाँडा मात्रै छ हौ, केही छैन। के हेर्नु गएको मान्छेहरू? हावा आउँछ त्यो चाहिँ हावा
काठमाडौँको हावा खान हिँडेको
ए हावै खाँदैन, बुढा बोलेर झ्यालबाट आइहाल्थ्यो त।
तराईमा तराईबाट त के अरे धरानी टाइपतिरबाट त भेटा गर्थ्यो हो क्या।
ए हो अन्त है
त्यो भेटेको।
भेटार हो क्या हाम्रो चाहिँ धरानको मान्छे, इटहरीको मान्छे नि हाम्रो धरानको मान्छे त त्यहाँ आउँछौँ क्या।
धेरै
उनीहरू पनि केही पनि छैन, झर्ना छ, केही पनि छैन, हावा आउँछ, शीतल छ।
एउटा भ्यू टावर रहेछ त, एउटा भ्यू टावर रहेछ।
भ्यूटार चाहिँ धरानको अहिले त्यो बनाएको नयाँ हो।
हल्का देखिन्छ धरान, त्यो देख्ने होइन फेरि।
तपाईँ पनि त्यतैको हुनुहुन्छ है क्या हो?
हजुर, त्यतै हो।
ए म पनि त्यतैको हो नि त।
ए भर्खरै लु त माइती भेट्यो, भर्खरै माइती भेट्यो।
मलाई नि त्यतै लैजाऊ न भाइ, मिल्दैन।
त्यतै। तपाईँको चाहिँ धरान कता?
ओ यिनीहरू बहिनी हजुर।
ए यिनीहरू हो? ए त यस्तो गर्मी छ अहिले, लास्टै गर्मी भयो होला।
अनि
मेरो चाहिँ धनकुटा हो।
यिनीहरू
ए तपाईँको यिनीहरू यति गर्मी हुन्छ।
मलाई राम्रै भनेको तिम्रै थोप्रा हो। यो संसारमा मलाई कोही चाहिँदैन,
अघि प्राणभन्दा प्यारो प्राणभन्दा ठुलो आइसक्यो।
प्राण भन्दा प्यारो। मैले प्राणभन्दा प्यारो छ भनेर छाती ठोकेको गाडीले झन्डै त।
छेउमै आइसक्यो, प्राण गरेर ट्याङ्ग हाने है। आइसक्यो यत्रो होला। बुद्ध चोक प्रवेश द्वार।
कुन डाँडा ताने हेर्दा त अनि टिन टाढो त छ त।
जुन डाँडा चढ्यो नि भोलि हामी जाने भनेको डाँडै हो।
यही डाँडा चढाउ क्या हो? कुन डाँडा चढाउ?
यो डाँडा त पहिला नि चढ्यो हो,
किन यहाँ मेला पनि लाग्छ कुनै बेला केही अथवा केही मौसम अथवा
बेलुका बेलुका भएपछि रमाइलो हुन्छ अरे क्या
लाग्दैन यही हो। मान्छेहरू हट्यो कि जोडी जोडी आउने घुम्ने।
कन्सर्ट हुने बेलामा।
त्यही त यिनीहरूको छाताहरू रहेछ।
बरु बस्ने ठाउँ चाहिँ गजबको बनाएको कहिले नफुट्ने नफुट्ने।
सारङकोटको डाँडैमा घाम लाग्यो।
एउटा दिदीको छोरीलाई कल गर्नु मलाई, तर स्कुल गयो होला। त्यतै लमडाँडामा भन्थ्यो।
सँग हिँड्यो भने कुनै कुनै मान्छेहरू पागल पनि हुन्छ, त्यति धेरै साइको बनाउँछ मान्छेलाई। मसँग सङ्गत गऱ्यो भने कुनै कुनै मान्छेहरू त साइको पनि भइसक्यो होला। यो भिडियो हेर्ने मान्छे पनि कुन कुनै त हुन्छ। सग्गा मिठो रहेछ,
पानी पनि ल्याउनु पर्ने।
इनर्जी बढाऊ भाइ। भाइ स्कुल किन नगएको?
ए पछि टोली पो रहेछ है,
घाम यस्तो खतरा छ।
छुट्टी हो
गजबको ठुलो छ, गजबको ठुलो।
गाउँमा? पहिला इक्जाम दिनु पर्दैन? कहिले जाने?
ल
तिमीलाई अब इक्जाम दिनु पर्दैन लास्ट इक्जाम?
कतिमा पर्ने
शिक्षा पढ्ने पछि त अनि यो लाठी यतै गराएर राख्यो भने भाइ।
फेरि नभए तिमीलाई त भोट यतै पर्ने अब।
अनि लास्ट इक्जाम उतै दिएर भए नि
सिक्समा कति सानो मान्छे कसरी सिक्समा पनि कहिले पढौँ, मान्छे त सानो छ त सिक्समा भनेर।
जाउँ ल जाउँ, यसो दर्शन गरेर।
हुन त पहिलाको जमाना छैन नि हामी।
11 वर्ष 11
अनि तपाईँको के पढाउनु भएछ? म 10 वर्ष हुँदाखेरि एकमा भर्खर पढ्दै थिएँ।
उसमा हो, शर्माकोमा हो। अनि यो बाटो हाल्यो भने फेरि
ठ्याक्कै 10 वर्ष हुँदाखेरि म भर्खर एकमा पढ्थेँ।
हाम्रो नानी 10 वर्ष 4 वर्ष अब 5मा।
मैले 14, 15, 16 वर्षमा एसएलसी दियो भने मैले सुरु कतिखेर गरेछ?
कतिखेर गएको
16 वर्षमा एसएलसी दिएको। एससी हाम्रो त एसएलसी होइन, कुन डाँडा चढ्ने हो? उयो मान्छे भएकोपट्टि चढौँ न। अनि
ए कति बाल भाइ मरुभूमि जस्तो भएछ यहाँ त।
हामी त
यत्तिको गर्मीमा हिँड्यो भने त अनुहार त त्यसै डढिहाल्यो नि है।
45 त्यो चाहिँ डिगडिग्ग घाम लाग्थ्यो।
कुन दिन डढे छैन अनुहार खै आफ्नो,
तर उता त धेरै हिँड्नु पर्दैन थियो स्कुलको गाडीमा।
जहिले डढै छु के गर्नु।
जिन्दगीमा डढेलो यत्तिकै लागिरहेछ, त्यही माथि घाममा हिँडेपछि त आगै बले नै हुन्छ।
म त सुनेको के आएको थिएँ र
बिजनेस कहीँ चलेन भने यहाँ आउनु
सालो भने
बिजनेस गर्नलाई हेर साथी, तिमी आँटा म पुऱ्याउँछु।
ए त्यो पो हो कुरो।
तर यसो मेला सेला लागेको हुन्छ हुन्छ।
उता के त
के थाहा,
ऊ त्यहाँ जानुपर्ने खासमा
जाउँ न त नि, जाउँ,
त्यहाँ त। अनि अर्कै कहाँ कुन डाँडा यताबाट जाने हो त्यहाँ।
त्यताबाट पनि पुग्छ होला नि। आया हिँड,
यसरी मारी फर्का
तपाईँ पछि छ, तपाईँ नै आउनुहोस्। म लडे।
लडोस् खेतला मलाई तल।
आयो, किधर हो किधर, अब जा रहा है हमें इधर। रु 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 रु। आयो साउन्ड दिँदैछ। पहिला पहिला तामाङ गीतहरू तामाङ फिल्ममा आउँथ्यो त, हिरो हिरोनी देख्ने बित्तिकै। आयो
अब गीत बजाएर नाच्नु भइहाल्यो। त्यहाँ त कसैले नदेख्नु है।
फेरि समय रहेन त। कहाँ हो त्यो त खोल्छ र त जाला भिरतिर।
पहिला पहिला नेपाली गीतहरूमा नै आउँथ्यो, अझ नेपाली फिल्ममा नै आउँथ्यो त हिरो हिरोनी भेट हुने बित्तिकै रु रु रु। अहिले त लाग्दैन रहेछ। अयो
किन यस्तो भन्न
यहाँ त भर्खर जोडी होइन, यस्तै अर्को आँखी बुढी र अर्को आँखी बुढी आउने ठाउँ पो रहेछ त। नदेख्ने उल्टा बजार नदेख्ने।
जाउँ न छ्याउ कहिले पुग्ने त्यहाँ त नपुग्ला जस्तो।
त्यताबाट जाँदा पुग्ने रहेछ नि।
हामी त उकालो चढिहाल्यौँ।
ए जताभरि बाटै बाटो रहेछ ऊ हो नि।
ए बाटो जति नि छ
त्यही भएर पो लटपटा गरे हो सबैजना जुन बाटो नि।
डाँडा लभ गर्ने नि, डाँडा
याम्बुलाबाट फेरि आयो त्यो
लभ गरेपछि डाँडा डाँडा चढ्ने रे नि त।
डेटिङ बसमा।
त्यही भएर लभ डाँडा यम्बुलो लभ डाँडा भन्नु।
संसार छुट्टै हुन्थ्यो होला यसरी लभ परेर उहाँ बोयफ्रेन्डसँग टक्क लाएर आएर ऊ यहाँ घारीतिर
बाइकै बाइक
बस्न पाए त हुन्थ्यो होला।
हावा खानु कहीँ जान नपर्ने
अनि हावा खाने भन्ने अनि मास्क किन लगाएको? हावा खाने मान्छेहरू
मैले
डढ्छ भाइ अब त
मास्क कति छिटो बुझ्छ।
डढेलो लाए त्यसै डढे मुख
भित्री मन डढेको छ, बाहिर डढेर केही फरक पर्दैन।
ठ्याक्कै देखायो है। भित्री मन डढेको नि बाहिर अनुहारमा देखाइदिइरहेको।
अलि अलि मर्तेल छर्क्यो भने त बल्छ।
बल्छ झलङ्ग।
आयो
त्यही माथि जलेकै लुगा लगाएर आएको छ काल।
ला
के गर्नु, जिन्दगी उज्यालो नभएपछि।
साथीहरू किधर हो?
इधर लभ डाँडा पे
जिन्दगी चल्नु त चल्या छ कि तर पिरै पिरमा छ। यसो एक्टिङ गरिदेऊ न साथी हो।
देखना पड़ेगा नीचे।
आफै छ 4 फिट, अब योभन्दा अग्लो त हुँदैन। यसो चित्त बुझाएर हेर्नुहोस्। अब काठमाडौँ देख्ने रहेछ। अब फोटो खिच्न मजा आउँछ है।
त्यो चाहिँ काठमाडौँ होइन? ओहो त्यो त्यत्रो डाँडा, त्यत्रो घर छ मेरो एउटा घर।
चैतको हावाहुरी सहन सक्छ भने ल साथी आटौँ, म पनि साथ दिउँला एउटा ल्याएर।
कहाँ फिल्म सुटिङ हो र?
सुन्यौ साथी, के भन्छ तिमी आटौँ त नि, म पुऱ्याइदिउँला नि त।
के चाहिँ
यसो घर बनाएर बस्ने, घर जाम गर्ने।
घरजाम गर्ने? यो डाँडामा सरकारले मलाई जग्गा दिन्छ
तिमी एउटा म एउटा आटौँ न त नि ल।
ल नि त, सम्म गर्नै पैसा जाला जस्तो छ त नि।
सम्म गर्ने हजुरबादेखि सम्पत्ति सरसर पारेर ल्याए नि सक्दैन।
सुकुम्बासी बस्ती यतै बसाउला जस्तो छ मैले।
अँ
बासी परियो।
अहिलेसम्म फुकालेर दिइहालेँ उता छिमेकीतिर, पारी भित्तातिर।
मरेको त
दिया
म मरेर भन्ने आँट्छ
फोटो खिच्ने,
ऊ सुटिङ छ हौ, देखा न हौ।
नाच्ने, के देखाउनु अर्काको रमिता, आफ्नै रमिता भएपछि
मान्छेले हुर्क्याउनै आउँदैन।
उडाउँछ।
चाहिँ मगर मगर नि।
मोटा नभए नि मुटु मोटा छ भन्दा न साथी, त्यति भए पुगिहाल्यो नि। अरू मोटाउनु पर्ने जरुरी छैन, त्यही फिगरमा मान्छे ढलिरहेछ। कहाँ चाहिँ जाने त अनि बनेसी त त। ओइ उडाउनै जसरी आयो त हावा। यत्तिको गरी हिँड्नुपर्छ। रमाइलो आज मलाई लास्टै रमाइलो भइरहेछ। किन हो, आफ्नै घर हो। यसो चिया नास्ता के ए डाँडा हेर्न लागेको हो हामी।
हो रहेछ त यो डाँडामा।
सागरकटको डाँडैमा घाम लाग्यो, आया बस्यो यहीँ बस्ने हो हामी। त्यहाँ जाउँ न, त्यहाँ रमाइलो हुन्छ कि फोटो खिच्ने रहेछ त त्यहाँ।
म उता जान्छु, तिमी यहाँबाट खिच्न।
कताबाट जा, कहाँ तिमी कहाँ जाने?
उ त्यो बस्न।
जाउँ, मैले चाहिँ यहाँबाट खिच्ने। यस्तो टाढा कति रमाइलो यहाँ एउटा एउटा केटा भइदियो हेर्नु त यहाँ मलाई बिहे गरे।
चस्मा दिउँदो सरकार।
यत्तिको भयो भने त म के गर्छ होला।
आफ्नो चस्मा नभए नि लाए।
कालो म गीत गाउँछु, कालो चस्मा लाउ है मैया विश्वको।
सधैँ चाहिँ खतरा रहेछ।
किन रमाया किन
त्यसरी पनि बनाउँछ भिडियो।
हजुर, हामी क्यामेरा सिक्दै हो।
यत्तिको सबै चिज भिडियोमै बनाउनु पर्छ भन्ने छैन।
डराएर बसेको क्या।
यत्तिको उडाउँछ भनेर यत्तिको
मेरो युट्युबमा हालिस् भने अब जाने हो।
त्यो भिडियो हेर्नु न, कपाल कस्तो रमाइलो। उसको एक
कति लामो हौ सेलिब्रेसन
के
अब चाहिँ जे चित्त बुझिरहेको खेल्छ नि यहाँ।
है। आफै
नाचौँ न।
त्यहाँ सीतामा एकछिन बस्नुपर्ने थियो नि।
बसिहाल्यो त अनि।
यिनीहरू हिँडे हिँडे गर्दो रहेछ।
उनीहरू चाहिँ भने पुरै फोटो खिच्ने, भिडियो बनाउने, हाँस्ने। म त बसेको थिएँ त।
हामी चाहिँ
फोटोग्राफी चाहिँ त्यस्तै हो क्या, फोटोग्राफी मान्छे बस्नु पाउँछ।
फोटो खिच्दा खिच्दा आफ्नो चाहिँ फोटो कुकुर पनि के गराउनु भने
आइज यहाँ दुईजना टोप भन्ने।
फोटो पनि खिच्न पाए राम्रो है, कस्तो खिच्यो यिनीहरूले। अनि
रातिहरू दिउँसो हेर्ने जाम देख्दैन।
हामी अब फर्केको एक राउन्ड डाँडा घुमेर। साथीहरू हामी चाहिँ घरमा आइपुगिसक्यौँ घुमेर पनि। खोइ कस्तो कस्तो भएको नि भिडियो, हावाहुरी चर्को लागिरहेछ। भिडियो चाहिँ जस्तो भए नि माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
मलाई भनेको के अरे के अरे भन्छु।
लास्टै गाह्रो भयो, जस्तो भए नि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मैले चाहिँ धेरै पछि भिडियो बनाएको छु भन्दा यो भिडियो चाहिँ यसै मेल गर्छु। सबैजनालाई बाई बाई।